म तपाईँहरूलाई एक थोक देखाउँछु है। ल, यो के को बोट हो चिन्नुहोस् है। चिन्नुहुन्छ तपाईँहरूले? ल हेर्नुहोस् त, यो के को बोट हो? हेर्दा के को जस्तो छ, हेर्नु होला। हेर्नुहोस् त, यो के को बोट हो? कस कसले चिन्नुहुन्छ? मलाई त चिन्नै साह्रो परेर सुरुमा। अहिले पछि यसको फल लागेपछि बल्ल मैले चिनेँ। के रहेछ भन्दाखेरि चुच्ची करेली रहेछ। कुट्टी करेली यस्तो पनि हुँदछ। मैले फर्स्ट टाइम देखेको यस्तो बोट। मैले यहाँ सोधेको साथीभाइहरूलाई, यो चाहिँ भ्यागुते भ्यागुते चुच्ची करेला भन्छ अरे भन्छन्। ल, यहाँ फलेछ थुप्रै, यो भित्रभित्र फलेछ। ल हेर्नुहोस् है, यहाँ कति धेरै फले। है, के गरेछ मेरो नाति र नातिनीले? के के गर्दैछ? आइसक्रिम खान्छु भनेछ। हिजो नि खाएको, आज नि खाने र आइसक्रिम। पर्ख है, यहाँ बजीले। हजुर, ल मेरो यो है, बच्चाहरूले खायो। कात्सु करी। यसमा चाहिँ मैले कात्सु करीको उस पनि हालेँ, त्यो के अरे ससको हाल्यो। अनि त्यहाँबाट फर्सी र के बटर स्कच छ नि, त्यसलाई र बारीको बिन्स, चार पाँचवटा बिन्स हालेर त्यसलाई पकायो पहिला। अनि म्यास गरेर ब्लेन्डर गरेर सस हाल्दा यस्तो दामी भएछ। अब खाने हो यो मेरो भाइ। अब यो चाहिँ के हो बाबु? यो मेरो है। अब यो कस्तो खानु न, यस्तो मिठो भएछ भन्छ सुबिजाले। क्या मिठो हो है?
त्यो चाहिँ क्याबेजको स्यालेड मात्रै हाल्नु बाँकी थियो।
के को हो?
क्याबेजको स्यालेड के?
साइडमा?
सुन्नु।
चिकन यसरी पकाउनु हो, तिमीले ओभर कुक गर्छ क्या जहिले पनि। निकालिहाल्नुपर्छ हौ। दामी हो। आज पनि म चाहिँ के बनाउँदैछु भने साबुदानाको डिजर्ट बनाउँदैछु। आज मेरो भोलि चाहिँ मेरो छोरो बुहारीको त्यहाँ पार्टी छ अरे साथीहरूसँग, त्यही भएर अलिकता बनाएर लाने भनेर यहाँ यो 1 किलो साबुदाना मसिनो खालको यो उसिन्दैछु म। अस्ति मैले देखाउँदा देखाएँ, तर राम्रोसँग त्यति साह्रो डिटेलली बनाएको देखाएको थिएन। आज चाहिँ म डिटेलली यसरी बनाएर देखाउँदैछु। पहिला यसलाई चाहिँ उसिन्नुपर्छ, मजाले पाक्नुपर्छ, किन चलाउनुपर्छ है, नत्र भने यो सबै जम्छ तपाईँको है, टाँसिन्छ फेरि भाँडामा। ल, यो चाहिँ यत्तिको भएछ, हेर्नु त है, हाफ कुक भएछ, हाफ कुक भएछ होइन। अब यसलाई यत्तिकै राख्ने हो। आगो मारेँ मैले, एकछिन ढाकेर राखिदिएँ भने यो चाहिँ बाफले पनि पाक्छ। ओभर कुक भयो भने मिठो हुन्न कि यो डिजर्ट। अब चाहिँ हेरौँ है, मजाले यस्तो भएर बसेछ। अब यसलाई चाहिँ ठिक्क भएछ। योभन्दा धेरै ओभर कुक भयो भने चाहिँ तपाईँले खाने बेलामा यसको यो छ नि बोलको, यसको हुँदैन। अब यसलाई चाहिँ पानी हालेर पखाल्नुपर्छ एकचोटि है। खोलेछु मैले यहाँ पानी, एकछिन सानो पानी खोलेँ। अब यसमा चाहिँ यो हाल्नुपर्छ यसरी, यसलाई पखाल्नुपर्छ कि यसको जुन माड छ नि हल्का फालेर यसलाई के सेपरेट गर्नुपर्छ कि यो बबल र यसको। अब यसलाई पानी पखाल्छु है पहिला, फेरि पखाल्नुपर्छ। अनि यो सबै छुट्टिन्छ नि त यसको, यो गरेन भने चाहिँ हुँदैन राम्रो। यसलाई पखालेर देखाउँछु है पहिला। अब यो अलमोस्ट सकेँ, यति बनाएको छु मैले यहाँ धोएर। अब यो लास्ट चाहिँ हो, पखाल्नुपर्छ कि यो। यसलाई चाहिँ फेरि भ्याकुममा है धोएर। ल, पानी मजाले तर्काउनुपर्छ क्या, पानी भयो भने मजा आउँदैन फेरि, किन अलि पछि त्यो के हाल्छ नि हामीले त्यहाँ, अरू कुरा पनि मिसाउनुपर्छ यहाँ। ल, यो भयो। नातिले यहाँ घन्टी बजाउँदैछ। ने हो ओ मारे बे मे गर, ल गर। छ्याबास। ल, यो चाहिँ condense milk, coconut milk. Noise गर्ने होइन बाबु। अनि यो पनि हाल्नु। सेतो पनि पाइन्छ, यो कलरफुल ल्याएको। अब यसमा चाहिँ तपाईँहरूले चाहिँ म्याङ्गो चाहिँ एकदम मिल्छ, अरू फ्रुट पनि हाल्न मिल्छ, तर म्याङ्गो चाहिँ एकदम मजाले मिल्छ है यसमा चाहिँ। अब म यसमा यो सबै मिसाउँछु है। ल, यसमा चाहिँ यो गयो कोकोनट मिल्क है।
त्यसपछि कन्डेन्स मिल्क, यसले गुलियो बनाउँछ क्या यसलाई। त्यही हालौँ है, अहिले यति हालौँ, पुगेन भने यो चाहिँ कतिको भने, कति एमएलको भने, कहाँ गयो यसको, 397 ग्राम रहेछ होइन। अनि कोकोनट मिल्क चाहिँ मैले 400 ml हालेँ है त, तपाईँले धेरै पनि हाल्न सक्नुहुन्छ। अब चाहिँ यो हाल्छु ल, यो एकैछिन यसलाई ड्रेन गर्छु। यसलाई मैले यहाँ छानेँ, किन यसको कलर हरियो छ नि, भरे यो डिजर्ट नै हरियो बनाइदिन्छ क्या, त्यही भएर। सेतोको छ भने यो हाल्नु भयो भने हुन्छ, यो गुलियो हुन्छ यो पनि है। कोकोनट मिल्क चाहिँ अलिक कम्ती होला जस्तो छ, एउटा थप्नु पर्ला फेरि। अब यसलाई पनि ड्रेन गरेँ, यो पनि हालिदिएँ। सेतो कलर पनि पाउँछ है। अब यसलाई मिक्स गर्ने, मजाले मिक्स गर्ने यसलाई। मिक्स गरेपछि देखाउँछु है। यो पनि सबै हालिदिएँ मैले है कन्डेन्स मिल्क चाहिँ। अब तपाईँहरूले यतिकै बाक्लो खानुहुन्छ भने चाहिँ ठिकै छ, कोकोनट मिल्क नथप्नु भए नि हुन्छ है। हामी चाहिँ यतिकै बाक्लो खानु पर्ला भनेको छु। अब यसमा मैले फ्रुट हाल्न बाँकी नै छ। यदि तपाईँलाई अलिक योभन्दा रनी खालको खान मन लाग्छ भने अझै कोकोनट मिल्क चाहिँ थप्न सक्नुहुन्छ है तपाईँहरूले। ए यस्तो भएछ नि है। अब यसमा मैले म्याङ्गो पनि हाल्छु। अब चाहिँ यसमा म म्याङ्गो हाल्छु है। तपाईँहरूले स्ट्रबेरी पनि हाल्न सक्नुहुन्छ, तर म चाहिँ के रेकमेन्ड गर्छु भने मलाई चाहिँ स्पेसली मलाई मन परेको के भने अरू फ्रुटभन्दा म्याङ्गो चाहिँ एकदम मिल्छ यहाँ, किन गुलियो छ नि त यो म्याङ्गो, त्यसले गर्दा एकदम सुट हुन्छ यसमा चाहिँ। अझै यसमा म्याङ्गो कम्ती भयो, मैले यति मात्रै हालेँ आज चाहिँ। तपाईँहरूले अलि रनी, अलिक अझै पातलो खालको खान सक्नुहुन्छ, मन लाग्यो भने चाहिँ कोकोनट मिल्क चाहिँ थप्नुहोस् है। यो चाहिँ अलिक बाक्लै छ, यति होला गर्नुपर्ने। यस्तो चाहिँ व्हाइट कलरको पनि पाउँछ। यस्तो मैले चाहिँ आज कलरफुल खालको बनाउनु पऱ्यो भनेर अस्ति चाहिँ मैले अलि व्हाइट हालेको थिएँ। अनि अर्को एउटा चाहिँ यस्तै टिन, यस्तै बोतलमा हुन्छ, यस्तै खालको बोतलमा त्यो यङ कोकोनटको स्लाइस गरेको पिस पाउँछ, त्यो एकदम गुलियो हुन्छ है। हो त्यो पनि मिठो हुन्छ, तर त्यो हाल्नुभयो भने चाहिँ त्यसको सिरप पनि सबै हाल्नुहोस्, तर कन्डेन्स मिल्क चाहिँ कम्ती हाल्नुपर्छ है, किन भन्दाखेरि त्यो पनि गुलियो हुन्छ एकदमै। अब यसलाई चाहिँ फ्रिजमा राख्ने, चिसो बनाएर खानु त एकदम मिठो हुन्छ। ल यसरी हो बनाउने। हाम्रो डिजर्ट रेडी भयो। यहाँ फेरि थपेँ है मैले दुध, फेरि कम्ती भएर फ्रिजमा राखेको थिएँ, फेरि ल्याएर एउटा थपेँ, अलिक बाक्लो भएछ।